सजिता, तिमीले के गरेको? आमालाई छोडिदेऊ।
अन्याय र अत्याचारले सीमा नाघिसक्यो, सहन सक्दिनँ म अब। छोड्दिनँ यो बुढीलाई, मारिदिन्छु अब।
त बुहारी भएर सासूले यस्तो भन्न लाज लाग्दैन?
सजिता, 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 तेरिका के भयो यिनलाई? सजिता, सजिता उठ न। तेरिका आमा।
आज त बाझी आइमाईले मेरो घोक्रो च्यापी अनि आफू बिहोस भएर पल्टेको नाटक गरी। तिमीलाई कस्तो लाग्छ बुहारी?
हो आमा, मलाई पनि त्यस्तै लाग्छ, नत्र भने त्यो किन ढली त?
सजिता, तिमीले के गरेको? आमालाई छोडिदेऊ।
अन्याय र अत्याचारले सीमा नाघिसक्यो, सहन सक्दिनँ म अब। छोड्दिनँ यो बुढीलाई, मारिदिन्छु अब।
त बुहारी भएर सासूले यस्तो भन्न लाज लाग्दैन?
सजिता, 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 तेरिका के भयो यिनलाई? सजिता, सजिता उठ न। तेरिका आमा, हेर्नु त के भयो सजितालाई?
केही भएको छैन छोरा तेरी स्वास्नीलाई, यो सबै नाटक गरेकी हो। ओहो, एक दिन घर छोडेर के गएकी थिए, नाटक त खुब गर्न जानेर आइछ नि।
हो बाबु, सन्जिताले नाटक पारेकी हुन्। केही भएको छैन यिनलाई। दैला मुनि फाल्नको लागि झ्यानाकुटी झ्याइ पारेर 1 2 3 भनेर गनाउ त। जुरुक्क उठेर भित्र गइनन् भने मलाई भन्नु होला।
यसरी बेहोस भएर ढलेकी मान्छेलाई दैला मुनि सिताउनको लागि 1 2 3 गनेर झ्यानाकुटी झ्याइ पारौँ भन्न लाज लाग्दैन तपाईँलाई? छोरी मान्छे भएर छोरी मान्छेको अलिकति माया गर्न सिक्नुहोस्। छुनु परेको छैन तपाईँले मेरो श्रीमतीलाई।
होइन सुमन, निकै हस्याङ फस्याङ गर्दै दौडेछस्, के भो? कहाँ जान दौडे त?
काकी हेर्नु न, सन्जितालाई एक्कासी के भयो भयो भने बेहोस भएर मुखबाट फिज निकालिरहेकी छिन्। म त त्यही भएर के गर्ने कसो गर्ने केही मेसो नपाएर भौतारिँदै दौडिँदै हिँडिरहेको छु।
होइन, के भनेको तैँले? सन्जिता बेहोस भएर अस्पताल लगेछ भन्ने कुरा सुनेको थिएँ, अझै होसमा आएकी छैनन्?
होइन काकी, हस्पिटल लगेर निको बनाएर लिएर आएको। घरमा आएपछि आमाले र भाउजूले के के भनिदिनु भयो, त्यही सहन नसकेर ढले कि उठ्दै उठिनन् भने।
हे तेरिका, तेरो आमा र भाउजू साह्रै खाइखदा भए। बिचरी त्यो सन्जितालाई कहिले सुखले बाँच्न दिने भएनन्। हे भगवान, कति दुःख पाइ त्यसले।
त्यही त भने काकी, अब के गर्ने होला लौ न। सन्जितालाई के भइहाल्यो भने त म पनि मरे हुन्छु।
बिनाको जिन्दगी म बाँच्नुको कुनै अर्थै छैन काकी।
ल ल नआत्ती, आत्तिएर केही हुँदैन। दुःखमा आत्तिनुहुन्न, ठन्डा दिमागले काम गर्नुपर्छ। मेरो विचारमा सञ्चितालाई लागु भागो केही लागेको पो हो कि?
के को लागो भागो लाउने हो भाउजू? सासू र जेठानीले त्यति भाती गरिसकेपछि हार्ट एट्याक भएर परमधाम पो गई कि?
टोपबहादुर दाई, तपाईँले यो के भन्दै हुनुहुन्छ? कसरी हुन सक्छ मेरो सञ्चितालाई हार्ट एट्याक?
कसरी हुन सक्छ भन्ने कुरा त्यो त मलाई पनि थाहा भएन।
होइन ए टोपबहादुर बाबु, तपाईँलाई बिना मेसै यसरी जे पाए त्यही बोल्नलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन? बिचरा यो सुमन यतिकै त पुक्लुक्कै ढल्ला जस्तो छ। सहानुभूति दिनु त कहाँ हो कहाँ हो, झन् परमधाम गयो होली भनेर यसरी पनि अत्याउने हो?
अब मैले भनेको कुरा विश्वास गरे पनि गर, नगरे पनि नगर, मेरो भन्नु केही छैन। गएँ म।
बाबु सानो मन नगर, यो टोपबहादुरले त जे पनि बोल्छन्, यस्ताको पनि विश्वास गर्ने हो त तैँले? जा बरु त्यो गोठे झाँक्रीलाई गएर बोलाएर तेरै घरमा लिएर अनि त्यसको आखत देखा। हामी त्यो बाटो दिउँसो हिँड्दा त छल गर्छ, झन् सञ्चिता त रातैभरि त्यहीँ बसेकी रहेछ।
हुन्छ काकी, अब त्यही गर्नु पर्ला। सायद औषधिले मात्रै काम नगरेर होला सञ्चितालाई त्यस्तो भएको।
हो हो, मलाई जहाँसम्म लाग्छ त्यही भएको हो। तँ बरु छिट्टै गरेर लिएर आइज, जा।
बुहारी, आज त बाझी आइमाईले मेरो घोक्रो च्यापी अनि आफू बिहोस भएर पल्टेको नाटक गरी। तिमीलाई कस्तो लाग्छ बुहारी?
हो आमा, मलाई पनि त्यस्तै लाग्छ, नत्र भने त्यो किन ढली त?
मेरो घोक्रो त्यसले जसरी च्यापेर छोड्दै छोडिन, त्यसरी नै त्यसको घोक्रो च्यापेर तडपाई तडपाई मार्नुपर्छ बुहारी त्यसलाई।
आमा, घोक्रो अठाएर मार्ने रे? त्यस्तो त नगरौँ भो, भोलि कसैले थाहा पायो भने के भन्लान्?
हेत्तेरिका बुहारी, तिमी जे कुरामा पनि किन डराउँछौ के यसरी भन त? डरले होइन, हिम्मतले यसलाई आजैबाट यो संसारबाट बिदा लिने गराउनु पर्छ, बुझ्यौ?
हुन त हो आमा, यही बेलामा हामीले त्यसलाई मार्न सकियो भने साँप पनि मर्छ, लाठी पनि भाँचिँदैन।
ठिक भन्यौ तिमीले, ल जाऊ हिँड।
आमा पर्खनुहोस्, कोही आएका छन् कि म हेर्छु। कोही पनि आएका छैनन् आमा, जाउँ हिँड्नुहोस्।
बुहारी, तिमी बिउत्यौ? हामीलाई त तिमी बिहोस भयौ भनेर कति डर लागेको थियो, त्यही भएर हल्का मालिस गरेको काम लाग्यो है ठुली बुहारी।
हो सन्जिता, तिमी बिउजौ, हामीलाई खुसी लागेको छ। आमा, अहिले जामिन्नु, यिनलाई आरामको खाँचो छ।
हुन्छ हुन्छ, ल सुत है बुहारी, हिँड जा।
छोरी, के हो तिमीलाई?
बाबा, मलाई त बेसरी ज्वरो आएर एकदमै गाह्रो बनाइरहेछ।
खै खै, हो, शरीर पनि कस्तो तातेको। कहिलेदेखि तिमीलाई यस्तो भएको? अनि मलाई भन्न पर्दैन?
बाबा, सकभर यत्तिकै निको होला नि, हजुरलाई किन तनाव दिने भनेर नभनेकी। हेर्नु न, आज त बेसरी गाह्रो भयो।
हेर, तिमीलाई साह्रो गाह्रो पर्दा मलाई तनाव हुन्छ भनेर नभन्ने होइन। तिमीलाई समस्या आउँदा मलाई भनिहाल्नु पर्छ। तिमीलाई यस्तो हुँदा मेरो मन नै आयल कायल हुन्छ, किनकि तिमी मेरो प्राणभन्दा प्यारी छौ, बुझ्यौ?
बाबा, यसरी नरुनुहोस् न, गल्ती भयो, सरी। अबदेखि जे भए पनि हजुरलाई भन्छु, हजुरको सामु केही लुकाउँदिनँ।
हुन्छ छोरी, तिमीलाई पीडा हुँदा मेरो मुटु बिजाउँछ, अनि पत्तै पाउँदिन दुई आँखाका डिलबाट अनायासै कसरी आँसु बर्सन्छ। छोरी, तिमी सधैँभरि हाँसी खुसी निरोगी र सबै कुरामा सबैभन्दा पहिलो भएको हेर्न चाहन्छु।
बाबा, जबसम्म हजुरको आशीर्वाद मेरो शिरमाथि रहिरहन्छ नि, तबसम्म म हजुरले भने जस्तै हुनेछु। यस्तो सानोतिनो बिरामी त भइहालिन्छ नि बाबा, हजुरले पिर नलिनुहोस्।
ल ल, पिर गरेको छैन। तिमी यति बुझ्ने छोरी छौ, तिमीप्रति साह्रै खुसी छु म।
स्वास्थ्य चौकी नै जाने र बाबा, अलि अस्ति नै पनि म बिरामी हुँदा खोइ के के को रस थिचेर खुवाउनु भएको थियो नि, त्यसैले म निको पनि भएको थिएँ। सकभर अस्पतालको औषधि नखाउँ कि बाबा?
अँ, तिमीले भनेको पनि ठिकै हो छोरी। ल छोरी, म तिम्रो लागि ओखती खोज्न जान्छु है। तिमी पिर चिन्ता केही नगर, म तिम्रो ज्वरो चट्टै बनाइदिन्छु। ल आराम गरेर बस है त।
हस् बाबा।
गर्नुहुन्थ्यो, कहिले मेरो कुमारो चाहनु हुँदैन थियो। तर यहाँ त म मरिन भनेर मेरो घाँटी अट्याउनसम्म पनि पछि परेनन् बाबा। कति फरक छ आफ्नो जन्म दिने बाबा आमा र अरूको बाबा आमामा।
झाँक्री बा, झाँक्री बा, झाँक्री बा, झाँक्री बा, घरमा हुनुहुन्न क्या हो? कता जानुभएछ? झाँक्री बा, होइन बुढा त टोयलेटमा पो रहेछन् क्या हो? के साह्रो पादेका पाद्न पनि थाहै। धामी बा, तपाईँ टोयलेटमा पो हो क्या हो?
हो, म टोइलेटमै छु। एकरो धामी बा धामी बा भनेर नबोला। कति झाँक्री बा झाँक्री बा भनेर कराएको, म यहाँ बोल्न पनि नसक्ने अवस्थामा छु।
ल ल धामी बा, छिटो गर्नु है। तेरिका, यो ससुराबाले पनि कति फोन हान्न सक्या होलान्। अब फोन उठाऊँ भने के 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 भनेर लास्टै गर्छन्, बरु नउठायो आइसुक। यहाँ तनाव भइरहेको बेलामा खालि फोन गरेका छन् गरेका छन्, यो ससुराबा नि हैरान पार्ने।
ए को रहेछ भनेको त सुमने पो रहेछ। कहाँबाट आएछ आज मेरोमा?
अन्त कहाँबाट हुन्थ्यो र धामी बा, घरबाटै आएको।
ए हो र, भन क्या कामले आइस् त?
धामी बा हेर्नुहोस् न, मेरी सन्जितालाई के भइरहेको छ भइरहेको छ भने उतिखेरै टोलाउँछिन्, उतिखेरै बेहोस हुन्छिन्, उतिखेरै खै के लियो के लियो छाँटा हाल्दै जस्तो हुन्छिन्।
ए त्यस्तो पो भयो। त्यसो भए तेरी स्वास्नीलाई माथि जङ्गलको भूत पिचास लाग्यो हुनुपर्छ।
ल कसरी थाहा पाउनुभयो धामी बा तपाईँले?
थाहा हुँदैन त मलाई। यहाँबाट सात गाउँ पारीसम्म कहाँनिर के छ र कुनले भेट्यो भने के हुन्छ भन्ने कुरा म आँखा चिम्लेर भन्न सक्छु। यही धामी काम गर्दा गर्दै ए मर्ने बेला हुन लागिसक्यो।
हुन त हो नि है धामी बा। लौ न अब हामी यहाँ धेरै कुराकानी गरेर नबसौँ। उता मेरो सन्जिता बेहोस अवस्थामा लडिरहेकी छिन्, लौ न छिटो गरेर गइहालौँ हामी।
ल ल पिर नगर, तेरी स्वास्नी मर्नै लाग्यो भए पनि बिउजाउने जिम्मा मेरो भयो। कस्ता कस्ता मर्नै लाग्यो मान्छेलाई त मैले एकचोटि फु गर्ने बित्तिकै जुरुको उठ्ने गरेर आउँछु। पक म आइगएँ।
हुन्छ धामी बा, जति सक्दो छिटो गर्नु है।
ल ल।
ओइ शिशिर, ल के भयो तँलाई, किन टोलाएको त?
ए त्यस्तो केही पनि होइन ठुलो मम्मी। हेर्नु न, म त के के सोचेर बसिरहेको थिएँ, हजुरले एक्कासी बोलाउँदा धस्केछु।
के सोचेर बसिरहेको थिइस्? निकै गहिरो सोचमा थिइस् त। हुनेवाला बुहारीसँग मनमुटाव भयो कि के हो तेरो, भन त।
ए ठुलो मम्मी पनि जहिले जिस्काइरहनुहुन्छ भने त्यहाँ सधैँ त्यही बर्खानकै यादमा भइरहन्छु त। अरू कुराले भन्दा तनाव दिन्छ, तनाव नै गराउँछ होइन र?
हो बनाउँछ। अनि तँलाई चाहिँ यसरी टोलाएर बसिरहने चाहिँ के चिजले बनायो मलाई भन त।
हेर्नु न ठुलो मम्मी, अलि अस्ति सन्जिता भाउजूलाई बेहोस अवस्थामा भेटाएर घरसम्म पुर्याइदिएको बेलमती काकीले मेरो बुहारीलाई देशभरि घुमाएर ल्याइस् पो भन्नुहुन्छ त।
ए तँलाई त्यतिसम्म भन्न पनि पछि परेनन् है। छिछि छिछि बौलाका सन्तान।
सन्जिताको पक्ष लिएर बोल्यो भने नि तिनको सासु बुहारीले एउटा न एउटा आरोप लगाउँछन् लगाउँछन् भने।
त्यही त ठुलमम्मी, त्यो अन्जु भाउजूले त अझ बाँझोपन बस्नुभन्दा यही शिशिरलाई खेताला हालेकी होला सम्म भन्नुभयो।
ल ल पिर नगर, के गर्छस् त नि, अब तिनीहरूको बानी नै त्यस्तै छ। पिर गरेर पनि हुन्छ त काहीँ मोरा?
कहीँ कतै कोही केटी नपाएर त्यही सन्जिता भाउजूसँग लागेको जस्तो व्यवहार गर्दा साह्रै नराम्रो लाग्दो रहेछ ठुलमम्मी। यदि यो कुरा तिनीहरूले सुमन दाईलाई लगाइदिए भने सुमन दाईले मलाई के सोच्नु होला?
ल हेर के बोल्या होला यसले। अब त्यो सुमन त्यतिसम्मको अबुझ छ जस्तो नसोच। हेर के सही के गलत राम्रोसँग छुट्याउन सक्छ। ल ल पिर नगर, अब म कहाँ जान आँटेको थिएँ, तँसँग गफ गरेर त्यसै अल्मलिएँ। अहिले म गएँ है बाबु।
ल ल ठुलमम्मी।
बेलमती काकी, होइन के पिर पर्यो हो त्यस्तो काकी? तपाईँको सबैभन्दा ठुलो पिर त मैले लाँदैछु क्यारे। के हिजो वचन दिइहालेँ, दिएको वचन पुरा गर्न गाह्रो पर्ला जस्तो छ भनेर हो पिर गरेको?
त्यस्तो होइन के दाइ, यहाँ कुरा अर्कै छ। तपाईँ पनि कुरै नबुझी बोल्नुहुन्छ।
ए के कुरा हो त्यस्तो? मलाई पनि भन्न मिल्छ भने भनौँ क्यारे। यो पिरको पनि समाधान गर्ने उपाय मसँग रहेछ भने त्यो पनि गरौँला।
अरू के पिर हुन्थ्यो र टोपबहादुर? त्यही बाझी आइमाईको पिर त हो नि। अघि लिएर आएको छ घरमा, मेरो घाँटी अठाएर धन्नै मारिन मलाई।
अबुई त्यो त्यस्ती खाइ खाइदी भइसकी। काकी मेरो काम त बन्छ नि, मलाई पनि घाँटी निचोर्न आयो भने त बर्बाद हुन्छ नि फेरि।
किन निचारिदियो दाइ तपाईँको घाँटी? आमालाई त खै के सोचेर निचारी कुन्नी, घाँटी दुख्यो भनेर मैले मिचमाच गरिदिएर बल्ल सास फेर्न मिलेको छ।
ल ल ठिकै छ काकी, एउटा भनाइ छ नि, नटोक्ने कुकुरलाई धेरै चलायो भने त्यसले एक दिन न एक दिन 100% टोक्छ। खैर केही छैन, सहनुपर्छ यस्ता कुरा पनि। हेर्नुहोस् त तपाईँ अहिले यस्तो शिथिल अवस्थामा हुनुहुँदो रहेछ। ए मैले मेरै घरमा फलेको केरा ल्याइदिएको छु, खानुस्, तागत मस्तै आउँछ काकी।
दाइ हजुरको बारीमा फलेको केरा त बेसरी मिठो हुन्छ, ल्याउनुहोस्। आमा ल्याउनुहोस् खानु।
हो हो बुहारी, तिमीले खाने जति खाऊ, रहेको भित्र लगेर राख, पछि खाउँला नि।
हेत्तेरिका काकी, खानु न खानु, मैले झन् त्यत्रो माया गरेर ल्याइदिएको, पछि खान्छु भनेपछि मलाई नमजा लाग्दैन। एउटा भनाइ छ नि काकी, काम साँचे आफूलाई, खाना साँचे अरूलाई। त्यसैले अगाडि आएको चिज खाइहाल्नुपर्छ के काकी, खानुस्।
छ्या, के हेर्नु भएको दाइ एकोहोरो त्यसरी, लाजै लाग्ने गरेछ।
ए लाज मान्नु पर्दैन बुहारी नानी, तिमीलाई र काकीलाई मेरो मनकै कुरो बुझिदिएकोमा मनमा नै धन्यवाद दिएको। अनि काकी कहाँ चाहिँ त्यो?
अन्त कहाँ हुन्थे र,
माथि बिस्तरामा सुतिरहेकी छ।
उसो भए काकी जाम त म ट्राई आनम, मलाई हतार भइसक्यो।
जा जा, गए हुन्छ, सक्छस् भने बोकेरै लए पनि हुन्छ। आमा, के भन्नुभएको हजुरले? बाबु धामीलाई लिएर आउने बेला भएको छ, यही बेलामा आउनुभयो भने के भन्नु होला?
ए त्यो अहिले नै आइपुग्ने बेला भइसकेछ, उसै म एकछिन यतै बस्छु नि त।
हेत्तेरिका धामी बा, कहाँ यतै बस्ने कुरा गर्नुभएको? उहाँ मेरो सन्जितालाई कति गाह्रो भएको होला, छिटो गरेर जाम न है धामी बा।
होइन त किन आत्याउँछ है? कस्ता कस्ता मर्न लागेका मान्छेलाई त मैले फु गराएपछि चट्टै गराइदिउँछु, तेरी श्रीमतीलाई पनि म चट्टै गराइदिन्छु, किन चिन्ता मनाउँछ?
हुन त हो झाँक्री बा, त्यही पनि समयमै गएर उपचार गर्न पाए राम्रो हुन्थ्यो नि त।
हुन्छ क्या हुन्छ, त धेरै किटकिट नगरिकन हिँड त।
ल ल जाउँ हिँड्नुहोस् धामी बा।
नमस्कार झाँक्री बा।
नमस्कार नमस्कार दिलु बुहारी, क्या भयो? थुतुनो त अचम्मै तरिकाले बिगारिने हिँडेछौ त।
के हुन्थ्यो र झाँक्री बा, हेर्नुहोस् न, हिजोदेखि बिरामी भएर साह्रै गाह्रो भएको छ मलाई त। त्यही भएर हजुरकोतिरै जान लागेको थिएँ, हजुरलाई त बाटोमै भेटेँ।
अब बाटोमा भेट भए पनि यहाँ केही गर्न मिल्दैन के रे दिलु भाउजू? तपाईँभन्दा सिकिस्त मेरी सन्जिता परेकी छिन्, त्यही भएर गोठेबालाई लिन जाउँ भनेर गएको, गोठेबा भेट्नु भएन, त्यही भएर मैले उहाँ पारी गाउँ पुगेर उहाँलाई लिएर आएको छु।
हे तेरिका बाबु, त्यसरी नभन्नु न। यो गाउँको जान्ने लामा भनेकै झाँक्री बा हुनुहुन्छ, तपाईँले त्यसो भनेर मिल्छ त? झाँक्री बा, लौ न, मलाई साह्रै गाह्रो भएको छ, फुकिदिनुहोस् न।
हुँदैन हुँदैन भाउजू, बरु उतै जाउँ हिँड्नुहोस्। पहिला सन्जितालाई के भएको रहेछ हेरौँ, अनि त्यसपछि तपाईँलाई झारफुक गरौँला।
हत्तेरिका कति बोल्दो रहेछ यो, धेरै बोलेर सुन्छ हुने हो र? तेरी बुढीलाई चट पारिदिन्छु भनेकै छु त।
त्यही त भनेको झाँक्री बा, मलाई फुकिदिइहाल्नुहोस् न, बरु म तपाईँलाई ए 500 रुपियाँ दिन्छु।
ओहो 500 पो, ल ठिकै छ, खै ल्याऊ। मासु नखाए पनि धेरै भ्याउँथ्यो, अब साँझ मासु र तिन पनि टन्न खाइने भयो। अब पैसा देख्दा भगवान्का पनि तिन नेत्र खुल्छन्। म जहिले त को हो र? बाटोघाटोमा यसरी पैसा भन्दा कसले छोड्छ? ल ठिकै छ, बस बुहारी।
हस् झाँक्री बा।
ओ भद्रकाली माता रक्षा गर्नु सबै जति पनि लागेपछि सबै हो भद्रकाली माता जति पनि हो चट जति पनि भएको जति पनि
है तेरिका धामी बा, कति समय लगाउनु भएको, छिटो गर्नुहोस् न। ऊ त मेरो सन्जितालाई कति गाह्रो भएको होला।
कति बोल्दो रहेछ, तेरी स्वास्नीलाई सुन्चो बनाइदिन्छु भने आउँछु क्यार। अहिले यहाँ मन्त्र हान्दा हान्दै अर्को मन्त्र भएपछि क्या हुन्छ? ओम नमः शिवाय। चट्टरीका बाचा अब चट हुन्छ बुहारी, ल उठ, शरीर टकटक्याउ।
झाँक्री बा, मलाई त कस्तो सन्चो भए जस्तो भयो। हजुरलाई धेरै धेरै धन्यवाद है।
अब मैले फुकेपछि ठिक नहुने हुन्छ, चट भइहाल्छ। जाऊ बुहारी नानी। कति बोलेको बोलेको यहाँ, अब तेरो स्वास्नीको पालो, अब हिँड।
ल जाउँ झाँक्री बा, जाउँ जाउँ जाउँ।
हैट, यसरी प्रतीक्षा गरिरहँदा त साह्रै गाह्रो हुँदो रहेछ। बेलमती काकी, तिनीहरू अहिले आउलान् जस्तो छैन।
जाम कि क्या हो?
होइन, के भन्छ यसले? तँ माथि जानी, त्यही बेला उनीहरू टुप्लुक्क आइपुगे भने के गर्छस् तैँले?
रामाराम, त्यो अहिले नै आएछ भने त। हेर्नुहोस् काकी, ती गोठे कहाँ गएका होलान्, एकछिन फुर्सद हुँदैन। अब तिनलाई कुरेर लिएर आउँदाखेरि रातै पर्न सक्छ, 100%।
दाइ, के भन्दै हुनुहुन्छ? अहिले आइहाल्नु भयो भने त बर्बाद हुन्छ।
तिमीहरूको कुरा मानेर अहिलेसम्म बसेर केही लसर बाटो लाएन, गएँ म त।
दाइ, एकछिन पर्खनुहोस्, कसै आएनन् भने अनि जानु होला।
अब आएछ भने आएछ, क्यार्नी त नि, जस्तो सुकै होस्। अब म धेरै धैर्य गर्न सक्दिनँ, बाँकी जस्तो पर्छ त्यस्तै टर्छ। गएँ म।
आमा, भाउजू, तपाईँहरू हामीलाई देख्दा किन यसरी तर्सिनु भएको?
ए, त्यस्तो केही होइन बाबु, किन यति ढिला गरेको त नि? झन् झाँक्रीलाई लिएर चाँडै आउला भनेको त।
यो कुरा गरेर बस्ने समय होइन। खोइ बिरामी कहाँ छ?
ए बिरामी माथि छन् डोजारे झाँक्री, जाऊ हिँड्नुहोस्।
माथि छ भने गएर लिएर आइजे। बिस्तारै बिस्तारैमा गएर मेरो झारफुक गर्ने बानी छैन।
ए हो र, ल ल एकैछिन बस्दै गर्नुहोस् है, म माथि गएर उसलाई लिएर आइहाल्छु।
बाबु कहाँ जान लागेको त? तिमीहरू आउन ढिला गर्यौ, अनि मैले त अर्कै झाँक्री बोलाएर झारफुक गर्न लागेकी छु।
होइन, यो गाउँमा फेरि कुन झाँक्री जन्मेछ?
त्यही त डोजारे झाँक्री, अब यो गाउँमा सबैभन्दा जान्ने झाँक्री भनेको तपाईँ नै त हो नि। अब त्यो गोठे र दलबहादुर झाँक्री भनेको तपाईँले छोडेको छेउछाउको खाने झाँक्रीहरू हुन्। अब त्यो गोठेलाई भेट्दै भेटिनँ, त्यो दलेलाई बल्ल बल्ल भेटेर लिएर आएको थिएँ। अब बाटोमा जसलाई भेट्यो त्यसैलाई फुक्न लाग्यो, त्यही भएर झन् तपाईँलाई भेटेर लिएर आएँ। अहिले घर आउँदा त आमाले यस्तो भन्नुहुन्छ, होइन कुन चाहिँ झाँक्रीलाई बोलाएर झारफुक गर्न लाउनु भएको छ र आमा?
बाबु, अहिलेको एकजना खुनखार छोइचट्ट निको पार्ने धामी हुनुहुँदो रहेछ नि हाम्रो गाउँमा। हामीले त थाहै नपाएका है आमा? हो नि बुहारी। बाबु, सन्जिता त झाँक्री आएर के झारफुक गर्न यसो छोएका थिए, जुरुक्कै उठिन् के रे।
ए हो र आमा, सन्जिताको होस खुलि नै पो सक्यो?
हो बाबु, बुहारीको होस आइसक्यो। अहिले झाँक्रीले झारफुक गर्दै हुनुहुन्छ।
ए माथि धामीले झारफुक गर्दैछन् भनेपछि अनि तपाईँहरू चाहिँ यहाँ किन बस्नुभएको त? माथि नै जानु पर्थ्यो नि त।
बाबु, जान त हामी पनि माथि गएकै हो। सन्जिताको होस खुल्यो अनि माथि बस्न कस्तो उकुस मुकुस भयो के, त्यही भएरै यहाँ आएर बसेको। अहिलेसम्म त झारफुक पनि सकिएको होला है आमा? हो नि बुहारी, अब ती झाँक्रीलाई बोलाउनु पर्यो।
यहाँ आएको पनि 10-15 मिनट भइसक्यो, अहिलेसम्म केही गर्न सके होइन। हैट, अब त जे पर्ला पर्ला।
झाँक्री बाबु, ए झाँक्री बाबु।
होइन, यी बुढी माउले पनि यही बेलामा किन बोलाउन पर्यो होला? फेरि झाँक्री बा झाँक्री बा भनिछन्। होइन, के हो कुरो?
झाँक्री बाबु, सुमन झाँक्री बा त आइपुग्नु भयो। तपाईँको झारफुक सकिएन अझै?
तिनीहरू आएका रहेछन् र पो मलाई बचाउनको लागि झाँक्री बा झाँक्री बा भनेकी रहेछन्। कम त माया गर्छन् ती बुढी माउले मलाई।
लौ कुन चाहिँ झाँक्री भनेको त यो पो रहेछ। ए टोपबहादुर, त कहिलेबाट झाँक्री बनिस?
कहिलेबाट हुनु नि, म झाँक्री भएको धेरै भइसक्यो। मलाई भगवान्ले आश्रममा लगेर 6-6 महिनासम्म तन्त्रमन्त्र सिकाएको कुरा तिमीहरूलाई थाहै छैन।
ए हो र दाइ, अनि तपाईँले अरूको झारफुक चाहिँ किन नगर्नु भएको त?
त्यो त किन धरापमा पारिदिउँ भनेर नि। यदि म झाँक्री बनेर चल्न थालेँ भने यी बुढा भोक भोकै मर्छन् फेरि।
धेरै ठुलो कुरा नगर। जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भनेको यही हो। त मुला झाँक्री भएर केही खाँच्दैनस्।
ए मैले केही नेपार्दिनँ। झाँक्रीको जागिर किन धरापमा पारिदिउँ भनेको त उल्टो मलाई चुनौती। अब यहाँदेखि 7 गाउँसम्म मेरो नाम चलाएर तिम्रो जागिर चौपट पार्न सकिन भने मेरो नाम पनि टोपबहादुर होइन, बुझ्यौ?
ल ल हेरौँला, जुन कुकुरले भुक्छ नि त्यो कुकुरले टोक्दैन हो, त पनि त्यस्तै होस्, बुझिस्?
टोक्छ कि टोक्दैन भन्ने कुरा समय आएपछि थाहा हुन्छ। यस्तासँग के कुरा गर्नु। गएँ म।
ल अब तेरो आमा र भाउजूले जल्दो बल्दो भर्खरीको झाँक्री ल्याएर उपचार गरिसकेका छन्, अब मेरो यहाँ काम छैन, ल म गएँ।
ए झाँक्री बा, के भन्नुभएको? यो काम छैन यो टोपबहादुर दाइको त, यिनको मलाई विश्वासै लाग्दैन। होइन, त्यसो नभन्नुहोस्, जसरी भए पनि तपाईँले मेरो श्रीमतीको झारफुक गरेर हुन्छ कि के के गरेर हुन्छ, जसरी नि निको पारिदिनु पर्यो। बिन्ती छ, बरु म हजुर खुट्टै ढोक्छु।
ल ल ठिक छ, तैँले भनिहालिस्, तेरो मुख हेरेर एकचोटि म गरिदिन्छु। जा तेरो बुढी लिएर आइज।
काका, अनि कहिले पनि चुरोट नखाने मान्छेले अहिले त झन् चुरोट खान लाग्नु भएछ। पिर सबैलाई हुन्छ, पिर पर्यो भनेर आत्तिनु हुँदैन नि काका। अनि सञ्चिताको हालखबर के छ नि?
खोइ नानी, के छ के छ, छोरी पनि साह्रै निष्ठुरी भई। फोन पनि गर्दिन, आफू गरौँ भने पनि उसले मोबाइल बोकेको छैन। त्यसो कहिलेकाहीँ ज्वाइँलाई फोन गर्यो, कहिले कता छु भन्छन्, कहिले कता छु भन्छन्।
भनेपछि हजुरलाई सम्झिँदैन है तिनले? किन यसरी निष्ठुरी भए के हो?
किन निष्ठुरी भई भई, सपना पनि नराम्रो नराम्रो देख्छु। एक आँखा त्यसको बोली सुन्न पाए आरामै छ भन्ने मनमा लाग्थ्यो। मन पनि मेरो खुसी हुन्थ्यो। के भयो के भयो।
ल ल काका, पिर नलिनुहोस्, अहिले जताततै कामको चापाचाप छ, त्यही भएर पनि हो कि। अनि सञ्चिताको बच्चा भयो कि भएन काका?
भएको छैन नानी, त्यसैले घरकाले टोकर्स गरेर मसँग पीडा लुकाउनलाई फोनमा नबोलेकी हो कि।
हुन पनि त सक्छ काका, सानै उमेर बिहे गरिदिनु भयो, उमेर त धेरै भएको छैन क्यारे, पिर मात्रै गरेर भएन होला नि बिस्तारै।
हो नि नानी, यो सबै दैवको खेला हो। अब जे होला भगवानको हातमा छ।
त्यही त भन्न पर्यो काका, म त के गर्दै हुनुहुन्छ भनेर बोलाएर जाम भनेर पसेकी, अहिलेलाई जान्छु है।
हुन्छ नानी, जाऊ त नि।
सुमन, तेरो श्रीमतीलाई माथि जङ्गलको लागेको छ। म अलिकति चामल फुकेर दिन्छु, श्रीमतीको सिरानी मुनि राखिदिनु। राम्रो दिन हेरेर धामी बसौँला। ल, यो लगेर तिमीहरू सुत्ने सिरानी मुनि राख्नु।
आमा, अब त खाना खाऊँ न, कस्तो भोक लाग्यो मलाई त।
बुहारी, एकैछिन पर्ख न, हेर न, हामीले खाना खाएर बस्ने हो भने त त्यो तिम्रो देवर भनाउँदो छ नि, म नआउँदै खाना खाने भनेर आएर कराउँछ।
कति कुर्ने हो र, बोलाएको 1 घन्टा भइसक्यो, अहिलेसम्म पनि आउँदैनन्। खाना खान आइज भन्दा नि कति दालेका हुन्।
खै किन नआएका हुन्, म त केही जान्न सकिनँ बुहारी। न छोरो गतिलो न बुहारी गतिली। हुन त आफूले पाएकै छोरो राक्षस जस्तो छ त के बुहारी गतिली हुन्थी र? आजभोलि त बुहारी मलाई त किन हो किन यिनी राक्षसहरू त यो घरबाट फुत्त निस्केर बाहिर गइदिए पनि आनन्द हुन्थ्यो कि जस्तो लाग्न थाल्यो।
त्यही त आमा, अस्ति त्यो त उतै मरेका भए नि हुन्थ्यो नि, झन् आउन नपाउँदै हजुरको घाँटी अठाइ। मलाई त कम्ती रिस उठेको छ भने नि।
रिस उठेर के हेर्ने त नि, उत्तिखेरै ठिकै हुन्छ, उत्तिखेरै बौलाई जस्ती हुन्छ। मार्न भएन काट्न भएन।
बिस्तारै है, बिस्तारै। सन्जिता, अब खाना खानुभन्दा पहिला हात पनि कस्तो फोहोर भएको छ, हात धोएर जानु।
नै, म नजाने।
किन? अनि यसै खान्छौ त भात?
नै, म चम्चाले खान्छु।
ए, चम्चाले खान्छु? ल, त्यसो भए तिमी भित्र जाँदै गर, म हात धोएर आउँछु। ल।
ओ, आउनुभयो महारानी, कामसाम केही गर्नु छैन, खाना पकाइदिने हामी छौँ, आउनुहोस्, हसुरे हुन्छ।
त्यही त भने बुहारी, अनि यसको पोइ कहाँ गएछ र? एक्लै लुरुक्क आइछ त खाना भनेर आएर थेचिनी ग्वाम ग्वाम यत्रा घाँस खानी। खै त नि तेरो पोइ, तँलाई मात्र भोक लाग्यो, उसलाई लाएको रहन्छ।
त्यही त आमा, हामीले त पोइ साथमा आउँदा उसलाई नखुवाई हामीले खाना खानै मन लाग्ने थिएन। यो त कस्ती रहेछ, एक्लै लुरुक्क खाना खान आइछ है।
त्यही त भने बुहारी, हुन त यस्ता राक्षसनीको नि के कुरा गर्ने हो र, कोही नभए कि अगतिली त यही त हो नि, गतिली छ यो।
छोड, छोड भनेको,
मारिदिन्छु म यो बुढीलाई।
छोड भनेको, छोड, छोड भनेको, छोड दे।
ए, के गरेको यस्तो? सन्जिता, के गरेको तिमीले आमालाई? हत्तेरीका। हिँड तिमी।
आमा, यसले त हजुरको घोक्रो अठाएर मार्नै खोज्यो कि। अब हामीले केही न केही सोच्नुपर्छ।
ठुली बुहारी, ए ठुली बुहारी, ठुली बुहारी, उठ न।
आमा, के भयो हजुरलाई? किन आत्तिनु भएको? के छ र त्यहाँ त्यस्तो?
अरू के हुन्थ्यो र बुहारी, त्यो सन्जिता अघि भर्खर त्यहाँ आएर मलाई खाउला जस्तो गरेर हेरेकी थिए।
त्यो सन्जितालाई रटना गरेर सुत्नु भएको होला, त्यही भएर त्यसलाई देख्नु भएको।
धरो धर्म बुहारी, त्यही आइकी हो।
मेरा आँखाले फेल खान सक्दैन। अचानक कहाँ गई त त्यो?
भयो भयो आमा, छोडिदिनुहोस्। न त यहाँ आएकी छ न हजुरको आँखाले फेल खान्नन् भन्ने कुरा सत्य हो। खै कहाँ आएकी छ त्यो?
खै कहाँ आई कहाँ आई, मेरा आँखाले त्यही देखे त्यही भने।
ल ल आमा, नडराउनुहोस्, तपाईँको साथमा म छु त। म हुँदा हुँदै पनि कस्तो डर लागेको हजुरलाई?
खोइ डर लागेको भनौँ कि के भनौँ, सुतिरहेथेँ त्यही आएर घोक्रो च्यापे झैँ माने। जुरुक्क उठेर हेर्दा पनि त्यसैलाई देखेँ, अनि नडराएर के गरौँ त?
हजुरले अब त्यसले के के गरी सबै बिर्सनुहोस्। त्यसले घाँटी चेपेको सबै कुरा सम्झेर सुत्नु हुँदो रहेछ, त्यही भएर त्यस्तो देख्नु भएको, नत्र किन देखिन त मैले?
खोइ त्यस्तै त होला नि बुहारी। आज हामीलाई त्यसले जसरी घोक्रो अठाइ नि, त्यस्तै हामीले पनि केही न केही सोच्नुपर्छ, नत्र त त्यसले कुन दिन घोक्रो अठाएर मार्छ हामीलाई।
आमा, हजुरले पिर नगर्नुहोस्। जब मान्छेलाई समस्या पर्छ नि, त्यसको समाधान पक्कै हुन्छ। त्यसले हामीलाई त्यसै मार्न सक्छ जस्तो लाग्छ हजुरलाई?
रातभरि जङ्गलमा गएर बिहोस भएर पल्टेकी मान्छे उतै पुक्लुक्क मर्या भए पनि हुन्थ्यो नि, किन बिउजी ओली तनाव दिनलाई के हामीलाई।
आमा, धेरै पिर नगर्नुहोस् त। त्यसलाई के गर्नुपर्छ म गर्छु। अहिलेलाई सुतौँ।
ल ल सुतम त्यसमा।
सुमन, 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 उठ्नुहोस् न,
के भयो तिमीलाई? राति राति नसुतेर किन भइरहेको? सुत।
उठ्नुहोस् न, कस्तो डर लागिरहेछ।
के भने कि यो जाडोमा नसुतेर के भन्यो होला? के भयो तिमीलाई? के को डर लाग्यो? सुतम के?
निद्रा लागे पो सुत्नु सुमन। खोइ मलाई त के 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 आए जस्तो लाग्छ, खालि डर मात्रै लाग्छ।
तिमीले मनमा नाना थरी कुरा खेलाएर बस्यौ अनि लाग्दैन त डर? म साथमा हुँदाहुँदै तिमी यसरी डराउने हो त लाटी?
खै सुमन, मलाई त के भएको भएको घर नै छोडेर भागौँ जस्तो लाग्छ। कहाँ जाउँ के गरौँ छटपट्टि मात्रै भइरहेको छ।
हेर, अब के के गर्न पर्ने हो सबै सरजाम जुटाएर भोलि गरौँला भन्नुभएको छ। यसरी नडराउ, तिमीलाई म केही पनि हुन दिन्न, बुझ्यौ?
सुमन, आजसम्म हजुरको माया हौसलाले गर्दा त बाँचिरहेकी छु नि। यदि हजुर मेरो साथमा हुनुहुँदैन थियो भने म त पहिला नै मरिसकेको हुने थिएँ।
ए, के कुरा गरेकी तिमीले यस्तो? मर्थे होला, मर्छु होला, यस्तो कुरा नगर है। बरु म मर्न सक्छु, तिमीलाई कहिल्यै पनि केही हुन दिन्न।
हजुर जस्तो श्रीमान पाउने म कति भाग्यमानी, अनि हाम्रो यो जोडीको खुसी देख्न नसक्ने यो भगवान कति निर्दयी। एउटा मात्र सन्तान दिए पनि त हुन्थ्यो नि, कमसे कम घर परिवारको गाउँ समाजको मुख त टालिन्थ्यो।
तिमी पिर नगर, त्यो पनि हुन सक्छ। भगवान त्यति निष्ठुरी छन् जस्तो लाग्दैन मलाई।
सबै कुराको दिन आउनुपर्छ।
त्यो पनि होला हुन त, तर पनि यति धेरै कष्ट सहेर बाँच्नु पर्दा त मनै सानो भएर आउने कि। अनि के सुमन,
अँ भन न, के भन्न खोजे कि?
आज मलाई बाबाको एकदमै धेरै याद आइरहेको छ। एकपटक फोन गरेर बोली सुन्न पाए मात्रै पनि हुन्थ्यो कि।
यति राति बाबा सुतिसक्नु भएको होला, फोन गरेर के डिस्टर्ब गर्नु? भोलि बिहान फोन गरेर बोलाउला नि, हुँदैन? साँच्चै तिमीलाई हस्पिटलमा हुँदा बाबाले फोन गर्नुभएको थियो, छोरी कहाँ छे, साह्रै नराम्रो सपना देखे, एकपटक कुरा गर्न पाए पनि हुन्थ्यो नि भन्दै हुनुहुन्थ्यो। म त के भन्ने के भन्ने भयो भने।
ए हो र, कति भयो मेरो बाबासँग कुरा नभएको पनि। सरी बाबा, सकेसम्म मेरा पीडा वेदनाहरू हजुरबाट टाढै राख्न चाहन्छु। छोरीले यति धेरै पीडा सहेर बाँच्नु परेको छ भन्ने कुरा हजुरले थाहा पाउनुभयो भने कस्तो होला मेरो बाबाको हालत।
ल ल, बिरामी मान्छे धेरै पिर नगर, झन् बिरामी भइन्छ। अब सुत है।
सुमन, मलाई हजुरको अँगालोमा चापेर सुताउनुहोस् है, नत्र त म डरले सुत्नै सक्दिनँ।
ल ल हुन्छ, अब तिमी ल ल ल सुत।
आमा, के भयो हजुरलाई?
आमा, हजुर मलाई देखेर किन चिच्याउनु भएको?
तँलाई डङ्किनी, बिहान बिहानै आँगनको डिलामा बोक्सीले जस्तो कपाल भिजारेर बस्छेस्, अनि किन मलाई देखेर चिच्याउनु भयो आमा भन्छेस्?
दिदी, हजुरले किन यसरी भन्नुहुन्छ मलाई? म हजुरको बहिनी समान देउरानी होइन र?
बहिनी र देउरानीमा त धेरै फरक छ। खै त बिहे भएको 6-7 वर्ष भइसक्यो, एउटा बच्चा दिएर आमालाई खुसी पार्न सकिस्?
मैले बच्चा पाउन सकिनँ भन्दैमा हजुरहरूले किन यतिसम्म गर्नुहुन्छ मलाई? अगाडि पछाडि जे गरे पनि कमसे कम म बिरामी हुँदा यस्तो अवस्थामा त अलिकति भए पनि दया माया देखाउनुहोस्।
ए अझै तँलाई दया माया चाहिएको, गर्छन् तँलाई माया, नाटकी आइमाई। के एक दुई दिन हस्पिटल गएर बसेकी थिए, सधैँभरि बिरामी छु भन्नलाई भयो है तँलाई।
आमा, सक्नुहुन्छ भने बरु मारिदिनुहोस् न। यतिसम्मको अन्याय र अत्याचार त कसैले कसैलाई पनि नगर्नु, जुन हजुरहरूले म माथि गर्नुभएको छ।
कसले गरेको छ तँलाई अन्याय र अत्याचार? घरको काम गतिलोसँग केही गर्ने होइन। कमसेकम मरिस् भने अर्को बिहे गरेर आमाको मन ढुक्क त हुन्थ्यो, त्यो पनि छैन। आमाको मन कति रोएको छ तँलाई थाहा छ? मलाई मात्रै थाहा छ है आमा?
हो त नि बुहारी, यो राक्षसनीलाई त के थाहा छ र, पक्लक्कै मरे पनि हुन्थ्यो नि, मर्ने पनि कहिले होइन।
अचेत अवस्थामा त पुगेछु, तर यो परान नै गएनछ। हजुरले भने जस्तै यो एक मुठी प्राण प्यासै गइदिए त हुन्थ्यो नि। मलाई पनि रहर छैन आमा, सधैँको यो अन्याय र अत्याचार सहेर बाँच्नलाई।
हेर हेर यो नाटकी, अझ रोएको नाटक गरेर मर्न सकिँदा अरे। ए यो रसी लगाएर घाँटिया पासो लगाएर खुत्रुक्क मरे भए त हुन्थ्यो कि।
तपाईँहरूले सन्जितालाई बिहान बिहान किन यसरी कराउनु भएको छ भने? तपाईँहरूले सन्जितालाई कराउनु बाहेक अरू केही काम पाउनु भएन? जहिले किचकिच गरिरहेको छ, जहिले किचकिच गर्नु छ, उसै त उहाँ बिरामी भएर बेहोसी जस्तो भएर हिँडेकी छन्। तपाईँहरूको दिन रातिको किचकिचले उसको होसै उड्ने बनाइदिनु हुने भयो। होइन है भाउजू, तपाईँले एउटी देवरानीलाई कति किचकिच गर्नुहुन्छ? तपाईँ पनि बुहारी होइन? तपाईँको भाग खोज्थ्यो कि छैन क्या उसले? यति बाजी नगराउनुहोस्। आमा, दुइटै बुहारीलाई बराबर गर्नुहोस्, एउटी बुहारीलाई काखा अर्कीलाई पाखा नगर्नुहोस्। दाइको कमाइ छ भनेर खुब हेप्नु हुँदो रहेछ। छैन कुरा। सन्जिता, अनि तिमीलाई चाहिँ बिहान बिहान किन यहाँ आएर बस्नुपर्छ त? आमाले भाउजूले जहिले पनि किचकिच गर्नुहुन्छ भन्ने थाहा थिएन? किन यो जाडोमा बेकारमा आएर?
देख्यौ बुहारी, अब छोरो बनाउँदा त त्यस्तै छ त, अर्कालाई के रेख्लाउनु? के गर्नु र, यो राक्षस जन्मन भन्दा त गर्भैमा तुया भए आनन्द हुन्थ्यो नि मलाई।
त्यही त आमा।
ल ल बुहारी, हेर न, यो राक्षसनीलाई केही नगर्ने हो भने त कोहीले आएर घाँटी च्याप्छ, कोहीले भूतले चाहिँ कपाल फिजेर आएर डराउन दिन्छ। यसले त यस्तै गरी गरी हामीलाई तडपाएरै मार्ने भयो। त्यही भएर तिमी बस, म त्यो डोजरे झाँक्री आउँछ कि त्यो दले आउँछ कि को आउँछन् तिनलाई ल्याएर ढेङ्ग्रो ठटाएर के के गरेर हुन्छ, यसलाई त तलाउन पर्यो नि, सन्चो गराउन पर्यो नि। बुहारी म लिएर आउँछु, तिमी बस्दै गर है।
ल ल आमा। ए आसमाया, घाँस काट्न हिँडे कि?
हजुर दिदी, घाँस त खासै छैन, हरियो घाँस नदेखाइकन भैँसीले दुधै दिँदैन, त्यही भएर हिँडे कि।
ल ल, तिम्रो भैँसी पनि साह्रै औँसागुनी छ है। नल पराल जे हालिदिए पनि दुध दिने भैँसी भए पो सुख हुन्थ्यो।
त्यही त नि के दिदी, हाम्रो गोठमा त जस्तो गुनी भैँसी ल्याए नि मात्तिहाल्छन्। के भएको कुन्नी, यो जाडो महिनामा घरका कसैले ढलेको सिन्को उठाउने होइनन्, सबै काम आफैले गर्दा साह्रै गाह्रो हुने।
हो त नि, धन्न गरेकी छौ। म भए त मरे पनि गर्ने थिइनँ। यति जातिबित्ती दुःख गरेर बस्न त साह्रै गाह्रो हुन्छ।
त्यो त आफूमाथि परेपछि थाहा हुन्छ दिदी। पहिला पहिला हजुरले ढलेको सिन्को उठाउनु हुँदैन थियो, अहिले तपाईँकी देउरानी बिरामी भएपछि सबै काम आफै गर्नु परेको छ, हेर्नुहोस् त।
अँ, त्यो त हो, क्यार्ने त नि, अति आवश्यक काम त गर्न परिहाल्यो नि।
त्यही त नि। अनि के दिदी, तपाईँकी देउरानीलाई के भएको हो र? निकै बिरामी छन्, होसमै आएकी छैनन् भन्दै हुनुहुन्थ्यो त हिजो सुमन बाबुले।
खै के भएको छ भनौँ, त्यसको नाटक हो जस्तो लाग्छ मलाई। कुनले छाँटा हालिदिएको छ कि त्यसलाई? हिजो बेलुका आमाको र मेरो घोक्रो अठाएर धन्न मारिन।
मार्नेको कपाल सपाल भुताल्दिन पर्थ्यो नि, अनि बल्ल ठाउँमा आउँथे।
के भन्नु आसमाया, त्यो हेर्दा लुखुरी छे, बल पनि कति साह्रै आएको हो। त्यसले घाँटीमा समाती भने रामाराम फुस्किनै दिन्न।
ए त्यसो भए त कुन दिन मार्छ दिदी तपाईँहरूलाई। यसरी बस्न सक्दैनौँ कि तपाईँले तपाईँकी दुलै लिएर जानुहोस् कि हामी जान्छौँ भन्नुहोस् त, तिनीहरू आफै निस्केर जान्छन्।
ठिक्क हेर न त्यहाँ हेर, गाउँ समाजका मान्छेले दिएको सुझाव पनि कति मिठो है, तिमीहरूका बुद्धि भ्रष्ट भएको। ओइ आसमा, त्यो सन्जिताले तिम्रो के बिगार गरिदिएछ र? यति धेरै खोइरो खन्छौ कि तिम्रो यत्रो भाग खोज्न आएको?
तपाईँसँग कसले कुरा गरेको छ र काकी? आफ्नो बाटो जान्नु खुरुक्क, किन सिङ जुदाउन आउनु पर्यो?
सिङ जुदाउन पारेपछि सिङ पनि त जुदाउन पर्यो नि। अब तिमीले बाटोघाटोमा बसेर बोल्ने यही कुरा हो, अरू केही पनि कुरा पाएनौ?
होइन, जे कुरामा पनि तपाईँले हामीलाई प्रतिकारै गर्नुपर्ने कारण के छ?
जब जब अन्याय र अत्याचारीहरू सलबलाउँछन् नि, अनि असली नारीको रूप धारण गर्न मन लाग्छ, बुझ्यौ तिमीहरूले?
यसले त मलाई कहिले घाँटी च्याप्छ, कहिले कपाल फिजेर डराउन दिन्छ। यसलाई त अब झाँक्री ल्याएर के कसरी हुन्छ निको नपारे भएन।